हाम्रो राष्ट्रलाई दोहन गरेर हाम्रो राष्ट्रलाई अनेक प्रकारको कुतत्वहरू मिसाएर हाम्रै दाजुभाइहरूले, हाम्रै बाहुनहरूले भनौँ, म त 10 जना बाहुनको मात्रै नाम आउँछ मलाई त, हाम्रो राष्ट्र बिगार्ने, हाम्रो राष्ट्रलाई सर्वनाश गर्ने बाहुनहरू नै हुन्। धार्मिक शुद्धता। श्री बाबाजी यहाँ विराजमान भइसक्नु भएको छ। नामै बडा आश्चर्यजनक नाम छ, त्रिशक्ति। त्रि भनेको तिनटा, तिनटा शक्ति, तिनटा शक्ति के त? संस्कृतमा त्रि भनेको तीन, शक्ति भनेको शक्ति। गीतामा, श्रीमद् भगवद् गीतामा अनन्त कोटि ब्रह्माण्ड नायक श्रीकृष्ण भगवानले के भन्नुभएको छ अर्जुनलाई भनेदेखि, म त सदा सर्वदा, हिजो पनि, आज पनि, भोलि पनि, कहिले पनि मेरो समाप्ति हुँदैन अर्जुन। अरबौं खरबौं कल्पदेखि नै यस संसारको सृष्टि स्थिति प्रलय गर्दै गर्दै म एउटै व्यक्ति, म एउटै परमात्मा तिनटा रूप लिन्छु, ब्रह्मा विष्णु महेश। ब्रह्मा भएर म रजोगुणको, रजोगुण भनेको केही गर्ने इच्छा गर्ने, यसो बन्छु उसो बन्छु, राजनीतिमा लाग्ने, त्यसलाई रजोगुण भन्छन्। तमोगुण केवल भत्काउनेपट्टि मात्रै लाग्ने, बिगार्नेपट्टि मात्रै लाग्ने। अहिले नेपालमा यही दुइटैको धुमधाम ठुलो झगडा भइरहेको छ। एउटा राष्ट्रलाई बिगार्ने, धर्म बिगारेर ब्यालेन्स नै बिगारिदिने, एउटा धर्म राख्ने। यहाँहरू जुन यो अहिले पालमुनि बस्नुभएको छ, राजनीतिलाई ठिक मात्रामा लिएर गएर सन्तुलन गरेर राष्ट्रको विकास गर्ने। अर्को तत्त्व यसलाई विनाश गर्ने, घुस खाने, अनेक प्रकारको मन परितन्त्र गरेर सबैलाई अल्मल्याइदिने। यो अहिले मात्रै भएको होइन, अनन्तकालदेखिको अरबौँ खरबौँ वर्षदेखि नै यो तिनटा गुण छ, सत्वगुण, रजोगुण, तमोगुण, त्रिशक्ति। यो तिनटा शक्तिले नै यो अनन्त कोटि ब्रह्माण्ड बनेको छ। जति पनि ब्रह्माण्ड छ, युनिभर्स, एउटा मात्रै युनिभर्स छैन। There are so many universe. कति हो कति, अरबौँ खरबौँ। भगवानको एउटा रौँमा अनन्त कोटि ब्रह्माण्ड चलिराखेको छ, अटोमेटिकली आफै चलिरहेको छ। कसैले चलाउन पर्ने, उसको त्यति जस्तो तागत छ, शक्ति छ। त्यो शक्तिवाला परमात्मा तपाईँहरूको भित्र हृदयमा ढोक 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 गरेर बसिरहेको छ। त्रिशक्ति, त्रिशक्तिको मुहान तपाईँहरूसँग छ। त्यो त्रिशक्ति तपाईँदेखि लिएर सूर्य, चन्द्र, अनेक प्रकारका तारा, अनेक प्रकारका ग्रह नक्षत्र, देवताहरू, अनेक प्रकारका लोकालोक, धेरै लोक छन्। लोकको कुरालाई श्रीमद् भागवतमा वेदव्यासजीले यस्तो विचित्र तरिकाले पाँचौँ स्कन्धमा बयान गर्नुभएको छ। यसपछि अर्को लोक, अर्कोपछि अर्को लोक, अर्कोपछि अर्को लोक, त्यो लोकमा अनेक प्रकारको विचित्रताको चाहिँ नि वर्णन देख्न पाइन्छ। लोकालोक भन्छन् त्यसलाई। हामी कुवाको भ्याक्तो जस्तो आफ्नो कुवामा मात्रै बस्छौँ, केही थाहै छैन, यही नै ठुलो हो भनेर हामी चाहिँ नि आफ्नो जीवन बिताइरहेका छौँ। त्यो होइन। ज्ञानको विशाल एउटा आकाशमा हाम्रो पुर्खाहरूले आफ्नो जीवन बिताउनु भयो। जस्तो अहिले यहाँ भट्टराईजी हुनुहुन्छ हाम्रो सामनेमा, हरिबोल भट्टराईजी। भट्टराई के भनेको थियो? भट्टराई भनेको के हो? भट्टराई भनेको भट्ट राय, राय, राय भनेको राजा, भट्टहरूको राजा भट्टराई। उहिले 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 धेरै पहिलेको कुरा, वशिष्ठ भगवान, वशिष्ठ ऋषिले, वशिष्ठ ऋषि हुनुहुन्थ्यो। वशिष्ठ ऋषि नै यो भगवानसँग प्राप्त गरेको जुन आफ्नो ज्ञानको पुञ्जलाई धेरै ब्राह्मणी ब्राह्मण, भट्ट भनेको भगवानको पूजा गर्ने, भगवानको यहाँ कति राम्रो लेख्नु भएको छ हाम्रो शुद्धता, धार्मिक शुद्धतामा पराकाष्ठामा पुगेका हाम्रा ऋषिमुनिहरूको सङ्गठनमा पनि राय भएर, राजा भएर बस्ने वशिष्ठ गोत्र।
मैले भन्न खोजेको वशिष्ठ गोत्र, कोही यहाँ सुवेदीहरू हुनुहुन्छ होला, उहाँहरू भारद्वाज गोत्रमा। त्यो भारद्वाज भनेको चाहिँ नि जो ऋषि हुनुहुन्थ्यो, रामलाई पनि शिक्षा दिने, रामको अवतार भएको 9 लाख वर्षको, सिम्पली 9 लाख वर्ष अगाडिदेखिको त्यो एउटा धारा आइरहेको छ। तर हामी त्यो धारालाई हामीले आफैले आफैले बिगारिदियौँ। त्यो धाराले जे गरेर बस्नु भनेको थियो हामीले गरेनौँ, त्यसलाई उल्टो पाल्टो गरेर आज हामी यो दशामा त्यति शक्ति हाम्रो रौँ रौँमा, हाम्रो रगत रगतमा ती ऋषिमुनिको रगत भए पनि हामीले त्यो रगतलाई बुझ्न सकेनौँ र आज हामी चाहिँ नि एउटा गल्लीको कुकुर जस्तो भएर हिँड्नु परिराखेको छ। आफूले आफूलाई नचिनेर, आफ्नो अस्तित्वलाई नचिनेर, मनुष्यको अस्तित्वलाई नचिनेर, त्यस कारणले धार्मिक शुद्धताको लागि हाम्रा त्रिशक्ति स्वामीजी गली गलीमा ठाउँ ठाउँमा हरेक शुक्रबार कुदिरहनु भएको छ। आज यो गल्लीमा, भोलि ऊ गल्लीमा, पर्सि ऊ गल्लीमा, हामी जस्तो गल्लीका व्यक्तिहरूलाई जुरुक जुरुक उठाउनुको लागि उहाँ अग्रसर भएर आउनुभएको छ। उहाँ पनि कुनै ऋषिमुनिको दिव्य एउटा सन्तान हुनुहुन्छ। तपाईँको फर्केर स्वामीजी पाण्डे त कोही कौण्डिन्य हुन्छन्, कोही उपमन्यु हुन्छन्, धेरै प्रकारका हुन्छन्। पाण्डे यो उपमन्यु भन्ने ऋषि जुन हुनुहुन्थ्यो, यो उपमन्यु भन्ने ऋषि आजभन्दा करोडौँ वर्ष अगाडि त्यसको खुन, त्यसको रगत, त्यसको जिन अहिलेसम्म उहाँको शरीरमा अहिले आइरहेको छ। उहाँ आफूलाई उपमन्यु भनेर भन्नुहुन्छ। उपमन्यु भनेको उपमन्यु, यो मनलाई, आफ्नो हृदयलाई एउटा दिव्य बाटोमा लिएर जाने, यानि 10वटा इन्द्रिय छन्। यो 10वटा इन्द्रियले आँखाले राम्रो हेर्नु खोजिराखेको छ, यो कानले आफ्नो प्रशंसा सुन्नु खोजिराखेको छ, यो जिब्रोले बडा मिठो मिठो खान खोजिराखेको छ, यो नाकले बडा राम्रो राम्रो गन्ध सुन्न, यो आफ्नो दौडमा लागिरहेको छ हाम्रो 10 इन्द्रिय। जसले जे जे 10 इन्द्रिय जे जे माग्यो त्यो हामी चाहिँ दिन थाल्यौँ भनेदेखि हामी बौला हुन्छौँ। त्यस कारणले त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई वश गर्नको लागि मन भन्ने एउटा भित्र 11औँ इन्द्रिय मन, जसलाई हामी देख्दैनौँ। 10 इन्द्रिय त हामी देख्छौँ, 9वटा त हाम्रो ढोकै छ, यो शरीरमा 9वटा त ढोकै छ। 10औँ इन्द्रिय यो चर्म हो, छुने, त्यो 10औँ इन्द्रिय हो। र त्यसलाई कन्ट्रोल गर्नको लागि मन भगवान्ले त्यो हामीलाई दिनुभएको छ। यहाँ ढोक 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 ढोक, त्यो मनभित्र भगवान् बस्नुहुन्छ। त्यो मनभित्र बसेको जुन शुद्धता हो, भगवान्को नाम शुद्ध हो। अपवित्रो पवित्र वा सर्वावस्थाङ्गतो विवा यहाँ स्मरेत पुण्डरीकाक्ष। हामी हरेक कर्मकाण्डमा त्यसलाई नभनिकन हाम्रो शुद्धै हुँदैन। हामी शुद्ध हुनको लागि त्यो शुद्धता हाम्रो हृदयमा छ, मनमा छ। यो मनलाई जबसम्म देखिन्न, मनलाई जबसम्म हामीले मनको इसारामा त्यो मनलाई हिँडाउनको लागि हामीले के गर्नुपर्छ, त्यही हाम्रो ऋषिमुनिहरूको जुन मन हो त्यो मनलाई आफ्नो मनसँग गाँच्नुपर्छ। उहाँको आचरणलाई आफ्नो आचरणसँग गाँच्न सक्नुपर्छ। त्यो गर्न हामीले इतिहास पढ्नु पर्यो, अथवा जन्मिने बित्तिकै त्यही परिप्रकारको त्यही हिसाबले कुन बेला उठ्ने, कुन बेला सुत्ने, के खाने, के नखाने, के बोल्ने, के नबोल्ने इत्यादि कुरालाई हामीले 5 वर्षको उमेरदेखि जब हामीलाई हाम्रो गुरुले एउटा पाटी लिएर अ, आ, इ, ई यो वर्णको व्याख्या गर्ने हो भनेदेखि मलाई 3 दिन लाग्छ। किनभने यही वर्णले नै अकारार्थो विष्णु, अकार भन्ने जो अक्षर छ जसलाई हामी शब्द ब्रह्म भन्छौँ, त्यो शब्द ब्रह्म ओम, हामी अहिले ओमकार भन्यौँ नि, ओमकार परिवार, ओममा 3टा अक्षर छ, अ, उ, म। त्यसमध्ये पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट अक्षर अ हो। अ को अ लेखेपछि त्यसलाई उ बनाउनलाई एउटा यस्तो तान दिनुपर्छ, त्यो अलङ्कार लगाइदिनुपर्छ। अक्षर त एउटै हो अ, हामी सबैको नाम अनेक प्रकारको छ होला, त्यो अ नभइकन कसैको नामै बन्दैन। क भन्न पऱ्यो भने के भन्नु, खालि घाँटीसँग मात्रै आउँछ। क भन्दाखेरि अ जोडेपछि मात्रै क आउँछ, हो कि होइन? जहाँ तहीँ शब्द ब्रह्म, एउटै शब्द ब्रह्म, त्यो that is अकारार्थो विष्णु, शुद्धको पराकाष्ठा भनेको विष्णु हो, नारायण हो, जसबाट त्रिशक्ति पैदा हुन्छ। तीनटा शक्ति तीबाट आएको छ। अब यो बयान त कति गर्नु, तर अब अहिले यी हाम्रो आध्यात्मिक बयान भन्दा पनि अहिले आदि भौतिक बयान जो अहिले यो भूतमा, यो हाम्रो नेपालमा अहिले चल्दै आइरहेको छ। हामी एउटा पृथ्वीको अत्यन्त उच्च स्थानको वासी हौँ, जसलाई माउन्ट एभरेस्ट भन्छन्, सगरमाथा भन्छन्। त्यो सगरमाथा भनेको यो विश्वकै शिर हो, शिरताज, विश्वको टोपी हो सगरमाथा। त्यस टोपी भएको मुलुकमा जन्मेका ऋषिमुनिका सन्तान हामी सबैजना, सबै ऋषिमुनिको सन्तान। अब आजकल हामी सिसी मुनितिर गइसकेका छौँ। ऋषिमुनिबाट सिसी मुनि गएको हुनाले सारा संसार हाम्रो बर्बाद भएको छ। यसलाई शुद्ध गर्नको लागि हाम्रा त्रिशक्ति बाबाले हरेक शुक्रबार, शुक्र भन्ने ग्रहको नाम हो, रवि, सोम, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, 7वटा ग्रह छन् जसको नामबाट दिन पैदा भएको छ। यो 7 दिनभन्दा अरू कुनै दिन छैन। अङ्ग्रेजको शास्त्रमा पनि यही 7 दिन हो, मुसलमानको शास्त्रमा पनि यही 7 दिन हो। त्यो पनि हाम्रै शास्त्रबाट, हाम्रै ज्योतिषबाट उनीहरूले त्यसलाई लिएर आफ्नो धर्म बनाएका छन्। किनभने हाम्रो धर्म त सनातन हो, कहिले हो कहिले अरबौँ खरबौँ वर्ष भइसक्यो। उनीहरूको मुसलमानहरूको धर्म भनेको 1497 वर्ष भयो, अङ्ग्रेजको धर्म भनेको 2000 कति अहिले 19 होइन, that's all. त्योभन्दा अगाडि के थियो त? यिनै ग्रह नक्षत्र, यिनै ताराहरू थिए, यिनै देवताहरू थिए, यही पृथ्वी हो, यही देश हो, होइन? भारतवर्ष त्यही देश हो। अमेरिका त केवल 400 वर्ष अगाडिको मात्रै राष्ट्र हो। यी धेरै धेरै माथिका अङ्ग्रेजका बनाएका राष्ट्रहरू हाम्रो महाभारतको युद्ध सिद्धिएर लाजले यिनीहरू भाग्दै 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 अनेक स्थानमा आफ्नो घर बनाएर बसेका हुन्। यी पनि सबै हाम्रै ऋषिमुनिका सन्तान हुन्। ऋषिमुनिका सन्तानदेखि अतिरिक्त अरू कोही पनि छैन। मुसलमान पनि ऋषिमुनिका सन्तान हुन्। सबैले हामी के भन्छौँ? काश्यप गोत्रका भन्छौँ। गाई भैँसी चरा थलचर जलचर सबै काश्यप ऋषिका सन्तान। यो हामीले वेदमा अनेक अरबौँ खरबौँ वर्ष अगाडि पढेका छौँ। हाम्रो नेपालमा सारा झन् ताजा ताजा ऋषिमुनिका सन्तान यहाँ छन्। यहाँबाट अनेक ठाउँमा गएका छन्। जति पनि मनुष्य जाति छ, यो मनुष्य जातिलाई हाम्रो मनु राजाले 84 लाख जीवन भुसुनादेखि लिएर अनेक प्रकारको जलमा बस्ने, स्थलमा बस्ने, नभमा बस्ने सबैतिरलाई गनेर 84 लाख जीवन बिताएपछि बल्ल अन्तिममा मनुष्यको जीवन प्राप्त हुन्छ। यो विज्ञान हो। यो विज्ञानलाई आजसम्म कसैले पनि नकार्न सकेका छैन। अहिले त ती अहिलेका तथाकथित वैज्ञानिक पनि यही कुरामा नआइकन सुख भएन। अस्ति मात्रै एउटा वैज्ञानिकले भन्यो the black hole भनेर चाहिँ नि भन्यो, ब्ल्याक होल भनेर कालो एउटा यस्तो टाटो आयो रे, जहाँ सूर्यको पनि त्यहाँ पहुँच छैन, सूर्य पनि त्यहाँ जान सक्दैन भनेर हामीलाई खबरमा आयो। त्यो कुरा त हामीले 5000 वर्ष अगाडि नै थाहा पाइसकेको कुरो हो। हामीले श्रीमद् भागवतमा त्यो कुरा पढ्छौँ, गीतामा त्यो कुरा पढ्छौँ। जुन कुरा हामीले अनेकौँ वर्षदेखिको थाहा पाएको कुरा अहिलेका चाहिँ वैज्ञानिकहरूले त्यसलाई यही रहेछ बा भनेर भन्न थालिसकेको अवस्था छ। र यो हाम्रो धार्मिक शुद्धताको विषय पनि यही नै हो। यस्तो राम्रो, यस्तो दिव्य, यस्तो सनातन विषयलाई जसले आफ्नो हृदयलाई हामी 84 लाख घुम्दै घुम्दै मान्छे भएका छौँ, मान्छेमा पनि ऋषिमुनिका सन्तान भएका छौँ। ऋषिमुनिका सन्तानमा पनि ओम भन्ने शब्दलाई हामी पनेटी कसेर, पद्मासन कसेर त्यसलाई तृप्ति जानको लागि हामी अनेक प्रकारको प्रयत्न गर्दैछौँ। यही कुरालाई आज सारा विश्वका वैज्ञानिकहरूले पनि त्यही इन्डिकेसन गरिसक्नु भएको छ र त्यसैलाई नै हामीहरूले फेरि परिमार्जन गरेर अगाडि बढ्नु छ। हाम्रो राष्ट्रलाई दोहन गरेर हाम्रो राष्ट्रलाई अनेक प्रकारको कुतत्वहरू मिसाएर हाम्रै दाजुभाइहरूले, हाम्रै बाहुनहरूले भनौँ, म त 10 जना बाहुनको मात्रै नाम आउँछ मलाई त। हाम्रो राष्ट्र बिगार्ने, हाम्रो राष्ट्रलाई सर्वनाश गर्ने बाहुनहरू नै हुन्। यहाँहरूलाई कण्ठ भइसक्यो होला होइन। ब्राह्मण भनेको ब्रह्म जानाति इति ब्राह्मण, जसले ब्रह्म जानेको छ, जसले ओमकारलाई जानेको छ, जसले त्यो नवचरणहरूलाई जानेको छ, त्यसको नाम ब्राह्मण। अब तिनले जानेनन्, सिसीमुनि भइदिए, ती 10 जना सिसीमुनि भइदिए, अरू ऋषिमुनिका सन्तान भइदिए। त्यस कारणले आज हामीले यो कष्ट पाएका छौँ। यसलाई शुद्ध गर्नको लागि हाम्रा स्वामीजी, हाम्रा नेताहरू अगाडि लाग्नु भएको छ। उहाँहरू यसरी अगाडि बढ्दै जानुहोला। हामी पनि त्यसको पछि पछि लाग्दै लाग्दै आफ्नो बच्चाहरूको, हामीले आफ्नो नातिलाई के जवाब दिने, आफ्नो पनातिलाई के जवाब दिने? हामी नै सिसीमुनि भएर अनेक प्रकारको दुर्गन्धमा लागिसकेपछि तिनीहरूलाई के छोडेर जाने, कुन राष्ट्र छोडेर जाने, कुन बगैँचा छोडेर जाने, कुन घर छोडेर जाने? यो हामीले सबैले चिन्तन गर्नुपर्ने अवस्था छ। हामीले आफ्नो घर बचाउँ, आफ्नो राष्ट्र बचाउँ, आफ्नो साहित्य बचाउँ, आफ्नो संस्कृति बचाउँ, वेदलाई बचाउँ, ओमकारलाई बचाउँ। सबैको एउटै मात्रै गन्तव्य धार्मिक शुद्धता। त्यसको लिडिङ गर्ने हाम्रा त्रिशक्ति बाबा गली गली घुम्दै हुनुहुन्छ। उहाँलाई मेरो हजारौँ बार नमन, हजारौँ बार प्रणाम। अब यो दिव्य दिशालाई यहाँले पक्रिनु भएको छ। अब नेपालको सबै शुद्धतालाई, नेपालमा आउने जुन एउटा पवित्रता हो, त्यो पवित्रतालाई यहाँले आफ्नो अनुष्ठानद्वारा, आफ्नो प्रयासद्वारा अगाडि बढ्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यति भनेर म आफ्नो दुई शब्दलाई यहीँ यहाँहरूको चरण कमलमा समर्पण गर्न चाहन्छु। यहाँहरू विद्वान हुनुहुन्छ, यस्तो धार्मिक काममा अगाडि बढ्दै आउनुभएको छ। यहाँहरू त वास्तविक भक्त हुनुहुन्छ। यहाँहरूको कति प्रशंसा गरौँ, हजारौँ छन् तर कोही पनि आएनन्। तपाईँहरू यहाँ कुर्सीमा बस्नु भएको छ, यही त ठुलो कुरा हो। नेपाललाई अगाडि बढाउनु तपाईँहरूकै जिम्मेवारी छ, तपाईँहरूले अगाडि बढाउनु होला, हामी पछि लाग्नेछौँ। जय श्री।